भेट्टाउनलाई यो खोला हो कि यो पोखरी जस्तो जङ्गलमा म एक घन्टा भड्केँ होला, यता गएँ यता गएँ है, कता कता। अनि फेरि कस्तो भने यो गुगल म्यापले नि काम गर्दो रहेछ कि, गुगल म्याप हो कि लोकेसन पनि नदेखाउने यो जङ्गलमा आइसकेपछि। त्यो अलिकति सेक्रेट एरिया भएर हो कि त्यस्तै रेस्ट्रिक्टेड हुन्छ नि आर्मीहरूको, त्यस्तै ठाउँ भयो भने देखाउँदो रहेछ। यति भने राम्रो रहेछ। अब समुद्रतिर सधैँ गइरहेको, आज यो यसो पोखरीमा आउनु पऱ्यो, कस्तो रहेछ भनेको। राम्रै रहेछ पोखरी। अनि ठ्याक्कै पानी पनि आयो, यहाँ बस्ने ठाउँ पनि रहेछ। अब बस्नु पऱ्यो एकछिन, अनि जानुपर्छ। बिहान हो, भर्खर बिहान 8:30 हुँदैछ। बिहान उठेरै मस्त हिँडेँ। टाढा पनि टाढा छ कि घरबाट लगभग एक घन्टा लाग्यो होला यहाँ आउनु। अब अर्को एक घन्टा हिँडेर घर पुगिन्छ। पहिला त ठुलै ताल जस्तो छ पुरै, यहाँ डुङ्गा पनि छन् मान्छेहरू। अहिले आफै यो प्रकृतिले यो सानो सानो बनाउँदै ल्याए जस्तो छ कि। जङ्गलले मिच्छ नि त, जङ्गल रुख बिरुवा अनि यो बालुवा यो सर्दै जाँदा यसको आकार सानो भएको हो कि जस्तो छ है हेर्दाखेरि। ए यो किरा उड्ने गाइने किरा जस्तो, अनि यो भ्यागुता, फुल, भ्यागुता, माछा यस्तो सबै संरक्षण गर्छ यिनीहरूले। यति भ्यागुताको नि महत्त्व हुने। हाम्रोतिर कसले गर्ने भ्यागुतालाई मारिदिन्छ नि त्यो लात्ताले हानेर। मस्त डेटिङ गर्ने ठाउँ रहेछ है। यो वालमा नि के के लेखिरहेको छन् वालमा कि काठमा, काठै काठले बनाएको कस्तो राम्रो रहेछ। यहाँ बार्बिक्यू गर्ने, बस्ने, यस्तो पानी परिरहेछ, रोमान्टिक वेदर छ, रमाइलो छ, जे होस् जिन्दगी रमाइलो छ। तिरको सरकार पनि कति अनौठो हुने कि है, मान्छेहरू आएर बसोस् यहाँ, डेटिङ बसोस्, क्याम्प फायर गरोस् भनेर यस्तो राम्रो ठाउँ बनाइदियो कि। त्यो बस्ने लायक ठाउँ। अब पानी आयो है, अब कहाँ जाने म पानी आयो बेला, कहाँ पुग्ने? यहाँ जङ्गलमा यो बिचमा छ, कति टाढा छ है। अब यहाँ यस्तो बनाइदिएपछि त आनन्दले बस्न पाइयो है। पानीले नि भिजाउनु भएन,